नेपाली भाषाका प्रियतमहरू, यहाँहरूलाई आदरपूर्वक अभिवन्दना गर्दछु, नमस्कार गर्दछु र आज एउटा अनुरोध पनि गर्दछु। मन पराउनु भएको छ, लाइकमा थिच्नु भएको छ धेरैजनाले, त्यो मैले देखेको छु। तर के भएर मन पर्यो, कुन कुन कुरो मन पर्यो, कुन कुरोले मन छोयो, मन परेन भने आफ्नो कुरो लेख्न पनि सक्नुहुन्छ। मलाई त यस्तो लाग्थ्यो, मैले त यस्तो सुनेको थिएँ भनेर लेख्न सकिन्छ। म त्यसको उत्तर मैले आफूले जानेसम्म प्रमाण ल्याएर दिने प्रयत्न पनि गर्छु। मन परेको छ भने धेरैजनालाई बाँडिदिने काम पनि गर्नुभएको भए अझ राम्रो हुन्थ्यो, त्यो पनि गरौँ। सब्सक्राइब गर्नुभयो भने सबै भिडियो हेर्न सकिन्छ, त्यो पनि गर्नुहोला। म यहाँहरूको सेवा गरिरहन पाऊँ, मलाई जाँगर लागिरहोस्, यो शुभकामना यहाँहरूले दिनुहुने नै छ। यो ललित व्याकरण र भाषा वन्दना 2046 सालमा नेपालमा प्रकाशित भएका र विद्यालय तहमा अध्यापन गराइने जति पनि पुस्तकहरू थिए ती सबै पुस्तकहरूको बीचमा एउटा प्रतिस्पर्धा जस्तै थियो। पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र अहिले भन्छन्, पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र भन्थे त्यतिखेर। श्री 5 को सरकार थियो, पञ्चायतकालमै हो यो 46 सालको राजनीतिक परिवर्तन हुनु अगाडि नै, यो चाहिँ 43-44 सालदेखि नै प्रकाशित भएका व्याकरणहरू हुन्। नेपाल अधिराज्यभरिका लागि स्वीकृति प्राप्त गर्ने भाग्यमानी दुईटा पुस्तक थिए। ती पुस्तक एउटा भाषा वन्दना र अर्को ललित व्याकरण। यी दुवै पुस्तकका लेखक सौभाग्यवश म आफै हुँ। यहाँहरूलाई मन पर्यो गीती शैली भन्ने कुरो बुझेर म यो गीती शैलीमै ललित व्याकरणको गीती शैलीमै क्रियापदको वर्णविन्यास आज सुनाउँछु। म गीती शैलीमै सुनाउँछु। अच अन्त अजन्त, हल अन्त हलन्त। अच भनेको स्वरवर्ण, स्वरवर्ण पछाडि आउँछ, अर्थात् पछाडि अ आउँछ भने त्यो खुट्टो नकाट्ने। अनि व्यञ्जन वर्ण हल, हल अन्त हलन्त, पछाडि हल आउँछ भने त्यसको चाहिँ खुट्टो काटेरै लेख्ने। खुट्टो काट्नु नहुने ठाउँमा काटियो, काट्नुपर्ने ठाउँमा काटिएन भने ठुलो क्षति हुन्छ, अर्थको अनर्थ समेत हुन्छ। त्यसै भएर त बस यहाँ, त बस यहाँ देखियो हालन्त, त बस यहाँ देखियो हलन्त, तिमी बस लेखियो अजन्त, त बस यहाँ देखियो हालन्त, खुट्टो काटिएको, त बस यहाँ देखियो हालन्त, तिमी बस लेखियो अजन्त। तिमी बस, बसमा सबमा पछाडि खुट्टो काट्नु हुँदैन। त बस यहाँ लेखियो हलन्त, तिमी बस देखियो अजन्त। हलन्त नै बोल्छौ भने हलन्त नै लेख्नु, त बोल त लेख लेख्नुहोस् र छैनन् क्रिया देख्नु। लेख्नुहोस् भन्दा पनि सको खुट्टो काट्नै पर्छ, छैनन्मा पनि नको खुट्टो, पछिल्लो नको खुट्टो काट्नै पर्छ। हलन्त नै बोल्छौ भने हलन्त नै लेख्नु, त बोल त लेख लेख्नुहोस् र छैनन् क्रिया देख्नु। अजन्त नै बोल्छौ भने अजन्त नै लेख्नु, तिमी बोल तिमी लेख।
उदाहरण देख्नु। क्रियापदको बचिर्ने गरेछ, विदेशिन्छ, भविष्य विचार छ। विदेश भन्दाखेरि ब चिरिँदैन, विचार भन्दाखेरि ब चिरिँदैन, तर विदेशिन्छ भन्दाखेरि ब चिरिन्छ, अनि त्यस्तै गरी विचार छ भन्दा पनि ब चिरिन्छ। क्रियापदको ब चिर्ने गरेछ, विदेशिन्छ, भविष्य विचार छ। क्रियापदमा दन्त्य स मात्रै छ, विदेशिन्छ, नेपाली सोसिन्छ। जस्तो विदेश भन्ने शब्दको स तालव्य हुन्छ, अनि शोषण भन्ने शब्दको अघिल्लो स तालव्य, बीचको स मूर्धन्य हुन्छ, तर क्रियापदमा सबै स दन्त्य नै लेख्ने, सलाईको स लेख्ने है। क्रियापदमा दन्त्य स मात्रै छ, विदेशिन्छ, नेपाली सोसिन्छ। क्रियापदमा दन्त्य स मात्रै छ, विदेशिन्छ, नेपाली सोसिन्छ। धातु लेख्दा इकार उकार ह्रस्व लेख नगर विचार। धातुको इ पनि ह्रस्व, उ पनि ह्रस्व। क्रियापदको अघिल्लो भागलाई धातु भन्छन्। क्रियापदको अघिल्लो भाग धातु, धातुमा आउने इकार पनि ह्रस्व, उकार पनि ह्रस्व। धातु लेख्दा इकार उकार ह्रस्व लेख नगर विचार। स्वीकार गर्छ दीर्घ छ स्वीकार, स्वीकार गर्छ दीर्घ छ स्वीकार, स्वीकार्दछ स्वीकारको स्वीरस्व। स्वीकार भन्ने शब्द नाम हो, त्यसो हुनाले स्वी दीर्घ लेख्नुपर्छ। स्वीकार गर्छ, स्वीकार छुट्टै गर्छ छुट्टै, गर्छ क्रियापद, स्वीकार चाहिँ नाम, त्यसो हुनाले स्वीकार स्वी दीर्घ। तर स्वीकार्दछ, स्वीकार छ भन्दाखेरिको स्वी चाहिँ क्रियापदको स्वी हुनाले ह्रस्व लेख्न पाइन्छ। स्वीकार गर्छ दीर्घ छ स्वीकार, स्वीकार्दछ स्वीकारको स्वीरस्व। क्रियापदको अगाडि आउने इकार उकार ह्रस्व लेख्ने। दादै लाग्यो अजन्त धातुमा। अच अन्त, अजन्त, अजन्त भनेको स्वर अन्तमा हुने। धातुको पछाडि अ आयो, पक्र दौड भन्दाखेरि अ आयो नि, हो त्यस्तै खा जा भन्दाखेरि आ आयो, दि ली भन्दाखेरि इ आयो, हु छु भन्दाखेरि उ आयो। हो यसै गरी धातुको पछाडि अ आयो, इ आयो, उ आयो भने स्वर अन्तमा आयो। स्वरलाई अच भन्छन्, अच अन्त अजन्त हुन्छ। यदि धातुको पछाडि स्वर आउँछ त्यो अजन्त धातु हो भने त्यसमा दा दै लाग्दाखेरि चन्द्रबिन्दु धातुको माथि, धातुको चन्द्रबिन्दु धातुकै माथि, प्रत्ययको चन्द्रबिन्दु प्रत्ययकै माथि। धातुको पछाडि स्वरवर्ण छ र दा पनि लाग्यो, जस्तो पक्रदा, खाँदा, दिँदा, हुँदा भन्दाखेरि पक्रदा क्रमाथि चन्द्रबिन्दु, खाँदा खामाथि चन्द्रबिन्दु, दिँदा दिमाथि चन्द्रबिन्दु, हुँदा हुमाथि चन्द्रबिन्दु हो। अब यसलाई गीतमा बुझौँ। दादै लाग्यो, दा दै लाग्यो अजन्त धातुमा, चन्द्रबिन्दु अवश्य राख्छु म। दादै लाग्यो अजन्त धातुमा, चन्द्रबिन्दु अवश्य राख्छु म।
खा आ आयो पर्खमा अ आयो, खा आ आयो पर्खमा अ आयो, दिमा इ छ पिउले उपायो। खाँदा खाँदै पर्खँदा पर्खँदै दिँदा दिँदै पिउँदा पिउँदै, धातुमाथि चन्द्रबिन्दु है। खाँदा खाँदै पर्खँदा पर्खँदै दिँदा दिँदै पिउँदा पिउँदै, कृदन्तमा बचिर दन्त्य स लेख्ने गर बसेर बासेर। कृदन्त शब्द त्यो चाहिँ क्रियापद होइन। कृदन्तमा पनि ब ब नै बोलियो भने ब नै लेख्ने, अनि दन्त्य स बोलियो भने दन्त्य स नै लेख्ने पाइन्छ भनियो। कृदन्तमा बचिर दन्त्य स लेख्ने गर बसेर बासेर, आज मेरो यो बिन्ती मानेछ, खाए गए ए लेख्न थालेछ। एक तारेको ए लेख्ने, खाय लेख्ने होइन, गय लेख्ने होइन, खाए भन्दा ए, एक तारेको ए लेख्ने, गए भन्दा एक तारेको ए लेख्ने। क्रियापदमा ए बोलिन्छ भने ए नै लेख्ने, अ आ इ ई को ए लेख्ने। आज मेरो यो बिन्ती मानेछ, खाए गए ए लेख्न थालेछ। आज मेरो यो बिन्ती मानेछ, आज मेरो यो बिन्ती मानेछ, खाए गए ए लेख्न थालेछ। टर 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 टर। जुनसुकै भाकामा पनि गाउन मिल्छ। आज मेरो यो बिन्ती मानेछ, खाए गए ए लेख्न थालेछ, टर पछ्यौरी तानियो हैन, के के हो भन्छन् नि है भाका। हो जे जेमा पनि गाउन सकिन्छ, झ्याउरे लय हो। आजलाई यति मात्रै कुरा गरेँ र बिदा लिएँ। हस्त नमस्कार, धन्यवाद।